बकुला हाम्रो गाउँ घर सहर बजार जुनसुकै ठाउँमा पनि सजिलै पाउन सकिन्छ। सिजनको बेलामा यसरी बकुल्लाको तरकारी बनाएर खाँदा खानाको लागि मिठो हुनुका साथै शरीरका लागि पनि फाइदा हुन्छ। नमस्कार साथीहरु, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो र अनि हेल्दी हुने गरी बकुल्लाको तरकारी बनाउन गइरहेकी छु। अब बनाउन तर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने बकुला लिएकी छु। अब यसलाई केलाउनु पर्ने हुन्छ, त्यसैले मैले यसको टुप्पातिरको भाग र फेदतिरको भागको धर्चा यसरी निकालेर फ्याँकेर यसलाई चाहिँ यसरी केलाउन सकिन्छ। कोमलो छ भने यसरी बोक्रासहित राख्न सकिन्छ भने छिपेको छ भने हेर्नु त यसको दाना निकालेर यसरी राख्न सकिन्छ। यसै गरी सबै बकुला पनि केलाएर सकिसकेको छु। अनि म यसलाई गहिरो बोलमा खनाएँ अनि यसमा सफा पानी राखेर यसरी मिचिमिची सफा गर्दैछु, किनभने बजारबाट किनेर ल्याएको बकुलामा फोहोर हुन सक्छ। यसरी हामीले चाहिँ सफा गर्नुपर्छ, आफ्नै घरमा छ भने त भइहाल्यो। अब पकाउनतर्फ लागौँ है त। हिट अन गरेर पेन बसालेँ, पेन तातिसकेको छ। यसमा म तेल राखेँ, तेल पनि तातिसकेको छ। एक चम्ची मेथी फुराएँ, त्यसै गरी दुईटा सुकेको खुर्सानी पनि फुराएँ। अब यो हल्का ब्राउन भइसकेको छ, यसमा चप गरेको प्याज राखेँ। यो राखिसकेपछि हामी केही समय यसरी चलाएर फ्राई गर्नुपर्छ। अब प्याज हल्का ब्राउन ब्राउन कलरको भइसकेको छ। अब यसमा चप गरेको आलु राखेँ। आलु राखिसकेपछि हामी केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। आलुलाई केही समय यसरी भुटिसकेपछि मैले अलिकति बेसार राखेँ। यो राखिसकेपछि पनि केही समय यसरी चलाउँदै भुट्दै गर्नुपर्छ। अब आलु पनि हल्का ब्राउन कलरको भइसकेको छ, यसमा म बकुला राखेँ। अब बकुला राखिसकेपछि पनि हामीले तलको माथि माथिको तल हुने गरी यसरी चलाउँदै भुट्दै गर्नुपर्छ। बकुलालाई केही समय भुटिसकेपछि मैले स्वाद अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि हामीहरू चलाउँदै केही समय पकाउँदै गर्नुपर्छ। अनि म यसमा चप गरेको टमाटर राखेँ। यो राखिसकेपछि पनि हामीहरू केही समय यसरी चलाउँदै भुट्दै गर्नुपर्छ। अनि म यसमा 2 चम्चा जिरा धनियाँको पाउडर पनि राखेँ। यो राखिसकेपछि पनि हामीहरू केही समय यसरी चलाउँदै भुट्दै गर्नुपर्छ। अनि म यसमा अदुवा लसुनको पेस्ट पनि राखेँ। यो राखिसकेपछि पनि हामीहरू चलाउँदै पकाउँदै गर्नुपर्छ। बकुल्लाको तरकारी पकाउँदा यसरी भुटेर पकाएको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। अब यो राम्रोसँग पाकोस् भन्नका लागि मैले 1 कप पानी राखेँ अनि यसलाई हल्का चलाइदिनु पर्छ। अनि म 5 मिनटको लागि छोपेर पकाउँदैछु। अब 5 मिनट भइसकेको छ, यसको ढकनी निकालेँ। यसमा भएको पानी पनि राम्रोसँग सुकेको छ। अनि यसलाई एकैछिन यसरी चलाएर पकाउनु पर्छ। केही समय यसलाई भुटिसकेपछि अब यो यत्तिको बनेको छ। अनि म यसमा हरियो धनियाँको पत्ता राखेँ। यो राखिसकेपछि पनि एकैछिन यसलाई चलाएर पकाउनु पर्छ। सिजनको बेलामा यसरी बकुल्लाको तरकारी बनाएर खाँदा खानाका लागि मिठो हुनुका साथै यसमा भएको भिटामिन पनि पाउन सकिन्छ। खाना पनि मिठो, हेल्दी पनि। हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त बकुल्लाको तरकारी। यसरी पकाएको बकुल्लाको तरकारी भातसँग खाँदा पनि मिठो हुन्छ भने रोटीसँग खाँदा पनि मिठो हुन्छ, साथै चिउरासँग खाँदा पनि मिठो हुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? बकुल्लाको तरकारीको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
पुरा भिडियो हेरेर अन्तिम समयसम्म साथ दिनुभएकोमा साथीहरुलाई धेरै धेरै धन्यवाद।